नमस्कार दर्शक वृन्दहरू, मेरो यस स्टोरी इन फ्याक्ट युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म लोकेन्द्र बुढाथोकी र आज हामी नेपाली किराँत राई समुदायको सांस्कृतिक साकेला सिलीको आकर्षक दुनियाँमा डुबुल्की लगाउँदैछौँ। हामी सँगसँगै यो प्राचीन कालदेखि चलिआएको वैभवशाली संस्कृति र यसको महत्त्वलाई अन्वेषण गरौँ। प्रथमतः साकेला सिली के हो? साकेला सिली किराँत राई समुदायको एक महत्त्वपूर्ण सांस्कृतिक नृत्य हो, जसले साकेला देवता र साखेवाप्रति सम्मान प्रकट गर्दछ। यो नृत्यले मुख्यतया प्राकृतिक शक्ति र पुर्खाहरूसँगको सम्बन्धलाई चित्रित गर्दछ। साकेला सिली विभिन्न नामहरूमा मनाइन्छ, जसमा प्रकृति, पानी र जमिन जस्ता तत्त्वहरूको सुगन्ध र सौम्यता समावेश हुन्छ। साकेला नृत्य वर्षको दुई पटक उँभौली र उँधौलीमा मनाइन्छ, जसले किराँत राई समुदायको कृषि चक्रलाई प्रतिनिधित्व गर्दछ। यो नृत्य किराँत राईहरूको जीवन, उनीहरूको इतिहास, सभ्यता र संस्कृतिलाई प्रतिबिम्बित गर्दछ। नेपालको पूर्वी भागमा बस्ने किराँत राई समुदायले परम्परागत वेशभूषामा सजिएर नृत्य गर्ने मानिसहरूको फराकिलो घेरा बनाएर साकेला देवताको सम्मानको लागि नाच्ने गर्दछन्। यो सिलसिला वर्षमा दुई पटक हुन्छ। साकेला वा साकेमा गीत र नृत्य एकैसाथ गरिन्छ। साकेलाले किराँतीहरूलाई उनीहरूको शक्तिको मौलिक स्रोत, सांस्कृतिक जरकिलो, उत्पत्ति र सभ्यतासँग जोड्दछ। किराँत जनजातिका युवा र जेठोपाका मानिसहरू साकेला देवतालाई पूजा गर्दै खेतबारीमा कृषि काम गरेको चरणहरूलाई देखाउँदै उनीहरूका हात र पाउहरूका मन्द र उच्च लयबद्ध चाल प्रदर्शन गर्दै थलीय र आकाशीय, पवित्र र अपवित्र, मानवता र देवत्वलाई कायम राख्दै जीवन र कलालाई पूर्ण सन्तुलनका साथ साकेला नृत्य गर्दछन्। नर्तकहरूले आफ्नो शरीरको चालमा काम गर्नको लागि आफ्नो भावुक मुद्रा र कलाप्रतिको सौन्दर्य र सामाजिक सांस्कृतिक अभ्यासहरू र पारिस्थितिक चेतनालाई मूर्त रूप दिन्छन्। नर्तकहरूले आफ्नो नृत्य मार्फत भावुकता पोखी कलालाई सौन्दर्यता दिन्छन्, जसले सामाजिक सांस्कृतिक सचेतनालाई प्रतिबिम्बित गर्दछ। नाच्दा नाच्दै समग्रमा सम्पूर्ण रूपले जीवन प्रतिबिम्बित हुन्छ। किराँत राईहरू सुखद रूपमा काम गर्दछन् र साकेला नाच्दा पनि कर्मप्रति अत्यन्तै श्रद्धा राख्दछन्। अब साकेला सिलीको अर्थ के हो त? साकेला सिली एउटा विशिष्ट सांस्कृतिक नाच हो, जुन किराँत राईहरूले शक्तिशाली देवता साकेला वा साखेवाको सम्मानको लागि र यो धेरैजसो अभिनयमा आधारित हुन्छ। यो प्राकृतिक शक्ति र पूर्वजहरूसँग जोडिएको हुन्छ। साकेला नाचका विभिन्न नामहरूले प्रकृतिको सुगन्ध र सौम्यतालाई समावेश गर्दछ, जस्तै शिला, धरती, जल, लता र वृक्ष। साकेला सिली वर्षमा दुई पटक उँभौली जेठ महिनामा र उँधौली पुस महिनामा हर्ष र महत्त्वका साथ मनाइन्छ। यसले किराँत राईहरूको विश्वास, व्यवहार र अन्तर्क्रिया गर्ने तरिका दर्शाउँदछ। साकेला किराँत राईहरूले प्रारम्भिक कालदेखि पूजा गर्दै आएको देवताको नाम हो। सिली भनेको नृत्यको कदम र शैली हो, जसमा केवल प्रदर्शन मात्र नभई अभिनय र अभिव्यक्तिमा पनि ध्यान दिनुपर्दछ। साकेलालाई प्रसन्न पार्न पूजा गर्दै गर्दा यो नृत्य प्रदर्शन गरिन्छ। पूजा र नृत्य प्रदर्शनका प्रक्रियाहरू मुन्दुममा आधारित हुन्छन्, जुन किराँत राई समुदायका सबै सांस्कृतिक परम्परा र अनुष्ठानको मार्गदर्शक दर्शन हो। संस्कृति र अनुष्ठानलाई हाँक्ने राई पुरोहित, नक्छोङ र मुन्दुम विशेषज्ञहरू साकेला पूजा र सिली प्रदर्शनको उत्पत्ति, इतिहास र परम्पराका बारेमा एकमत छैनन्। यद्यपि लोकविश्वास र मौखिक अनुष्ठानिक अभ्यासले यो परम्परालाई निर्देशन गर्दछ। शब्दशास्त्रीय रूपमा राई भाषामा सकेमको अर्थ जीवन र वाको अर्थ पानी हुन्छ। परम्परामा पानीलाई जीवनको मौलिक शक्ति र आवश्यक मानिन्छ र यसको पूजा र सम्मान गरिन्छ। मुन्दुममा पहिलो किसान हेच्छा कुप्पा र मुक्सिमाले साकेला र प्राकृतिक देवताहरूलाई सन्तुष्ट गर्नका लागि यो पर्व आयोजना गरेका थिए। यसले मानवहरूलाई स्वस्थ, सुख र समृद्ध बनाउने उद्देश्य राखेको थियो। पूजा गर्दा चढाइने ढुङ्गाले साकेलालाई प्रतिनिधित्व गर्दछ, जसले सिसमलुङ, छानमलुङ, लोङमलुङ, साखेवालुङको रूपमा जानिन्छ र प्राकृतिक आपदाबाट नर्सरी रोपाइँ, खेती तथा कृषि उत्पादनलाई संरक्षण गर्नका लागि पूजा गरिन्छ। साकेला पूजा र सिली प्रदर्शन जुन पहिलो किराँत किसान हेच्छा कुप्पाद्वारा प्रारम्भ गरिएको मानिएको छ, जसको मुख्य उद्देश्य भनेको प्राकृतिक शक्ति र वंश परम्परासँग छ, जुन कुरा मानिसको भलाइ र कृषि उत्पादन प्रशस्त होस् भनी साकेला देवताबाट आशीर्वाद लिनु हो। यसबाट के प्रष्ट हुन्छ भने साकेला सिली कृषि युगबाट सुरु भयो, जुन मुख्यतया वर्षको दुई पटक उँभौली एसेन्डिङ सिजन जुन अथवा वैशाख पूर्णिमाबाट सुरु हुन्छ भने उधौली डिसेन्डिङ सिजन डिसेम्बर मङ्सिरे पूर्णिमाबाट सुरु हुन्छ। केही सिलीहरूले प्राचीन मानिसहरूको घुमन्ते युगको जीवनशैलीलाई समेत झल्काउँदछ। साकेला थानमा जहाँ नक्छोङका साथमा अरू सहभागीहरूले साकेला देवताको पूजा गरी विभिन्न सिली नाच्दछन्। यद्यपि वर्तमानमा सिली साकेला थानमा, गाउँमा अथवा सहर बजारको खुला ठाउँमा नाचिन्छ। साकेला नाच मनुष्य र अमनुष्य तत्त्वसहित मात्र सम्भव हुन्छ अथवा यहाँ मानव जीवनको साथमा अन्य प्राणीको जीवनको समेत सम्मान हुन्छ। साकेला सिली मूलत नक्छोङको अगुवाईमा नाचिन्छ, जो तान्त्रिक शक्तिबाट लेस हुन्छन्, जसले साकेला देवता र सर्वसाधारण मानिसहरूका बीच मध्यस्थता गर्दछन्। नक्छोङलाई सघाउनको लागि सिलिहाङपा र सिलिहाङमा जो पुरुष र महिला साकेला नाचको कोरियोग्राफर हुन्, यी कलाकारहरूले सिली नाचलाई सयौँ गोडा भए पनि एकै चालमा र दसौँ भाषा भए पनि एकै लयमा समधुर रूपमा निर्देशन गर्दछन्। किराँत राई तथा गैर किराँत राई समुदायका युवाहरू, वृद्ध वृद्धा, पुरुष र महिलाहरू सबैले सिली नाच्ने क्रममा महत्त्वपूर्ण भूमिका खेल्दछन्। साकेला सिली जुन वर्तमान सन्दर्भमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शन गरिन्छ। आन्तरिक र अन्तर्देशीय बसाइसराईका कारण किराँत राई समुदायमा मात्र होइन, गैर किराँत राई समुदायलाई पनि यसले व्यापक ध्यान खिचेको छ। किराँत समुदायसँग नजिकै बसोबास गर्ने सबै जातिका मानिसहरू यो नृत्य प्रदर्शनमा सहभागी हुन्छन्। यो सिली नाचले मानिसहरूको हृदय र मस्तिष्कमा सिली आफैले गहिरो मूल्य र मान्यताहरू अङ्कित गरेको कारणले गर्दा यो उनीहरूको जीवनमा महत्त्वपूर्ण स्थान राख्दछ। साकेला सिलीको महत्त्व। साकेला सिली नृत्यमा किराँत राई समुदायको विभिन्न पहलुहरूको प्रतिनिधित्व गर्ने, जसमा कृषि, परम्परा र संस्कृति सामेल हुन्छन्। यस नृत्यले मानव र प्राकृतिक सम्बन्धको महत्त्वपूर्ण पहलुहरू उजागर गर्दछ। किराँत राईहरूले अपनाउने र प्रदर्शन गर्ने साकेला सिलीका प्रकारहरूका बारेमा दिल्पा नागीका एक स्थानीय नक्छोङ यसरी उल्लेख गर्नुहुन्छ। जीवनका विभिन्न पक्षहरू जस्तै जन्मदेखि मृत्युसम्म, प्रेमदेखि घृणासम्म, आदिमदेखि आधुनिकसम्म, घुमन्ते युगदेखि कृषि युग लगायतका विभिन्न पक्षहरू सिलीमा समावेश हुन्छन्। सिलीबाट के सिकिन्छ भने साकेला देवता, प्रकृति र पुर्खाको पूजा गर्नु हाम्रो सामाजिक मूल्यहरूको पदानुक्रमलाई सम्मान र संरक्षण गर्नुपर्दछ। हामी संस्कृति र परम्पराबाट भिन्न छैनौँ। नृत्य प्रदर्शनको क्रममा गरिने शारीरिक गतिविधिले मानव अनुभवहरू र सामाजिक गतिविधिहरूको सम्पूर्ण चित्रण गर्दछ। सिली प्रदर्शनमा शारीरिक गतिविधि अत्याधुनिक रूपमा उनीहरूको जीवनमा आएका उतार चढावहरू झल्किन्छन्। कठिन र मधुर, कल्पना र वास्तविक, प्रेम र घृणा, हास्य र दुःखका रूपमा, जस्तै किराँत राईहरूले आफ्नो जीवनमा अङ्गीकार गरेका हुन्छन्। सिली नाचका प्रकारहरू। 1, खारु सिली। यो नृत्य किराँत राईहरूको दैनिक जीवनसँग सम्बन्धित हुने चौपायाहरूको महत्त्व र उनीहरूको भूमिकालाई सङ्केत गर्दछ। खारु सिली प्रदर्शन प्रारम्भिक कृषि युगको सुरुवाती चरणमा आधारित छ। यसमा उर्वर भूमि सफा गर्ने, सुक्खा बिरुवा र झाडीहरू जलाउने, रुखको हाँगा तिखारेर खन्ने, औजार बनाउने, खरानी र माटो मिसाएर भूमि तयार गर्ने, बिउ छर्ने आदि कार्यहरू समावेश हुन्छन्। यसले मानव सभ्यताको प्रारम्भिक युगलाई प्रदर्शन गर्दछ। किराँत राई समुदायहरूमा कृषि विकासको अभ्यासलाई आकार दिने मध्ये खारु सिली प्रख्यात र प्राय प्रदर्शन गरिने सिलीहरूमध्ये एक हो। यसले किराँत राईहरूले अझै पनि आफ्नो जीवनमा अङ्गीकार गरिरहेको सामाजिक र कृषि पक्षहरूको विकासमा ठुलो योगदान पुर्याइरहेको देखिन्छ। नेपालका ग्रामीण क्षेत्रमा बसोबास गर्ने किराँत राईहरूको जनसङ्ख्या अझै पनि मुख्यतया कृषि, विशेष गरी धान, मकै र कोदो उत्पादनमा निर्भर छ। 2, पारुहाङ सुम्दी सिली। किराँत राई समुदायको समृद्ध कृषि प्रथाहरूलाई झल्काउने नृत्य हो यो। सांस्कृतिक महत्त्व। पारुहाङ सुम्दी सिली एक परम्परागत नृत्य हो, जसले किराँत राई समुदायको कृषि अभ्यास र समृद्धिलाई सम्मान गर्दछ। यो नृत्य समुदायको कृषिसँगको गहिरो सम्बन्धको जीवन्त उत्सव हो, जसले उनीहरूको जीविकोपार्जन र जीवनयापनको स्रोतको रूपमा खेतीप्रति निर्भरता र आधारलाई प्रतिबिम्बित गर्दछ। पारुहाङ नाम किराँत मिथकमा सर्वोच्च देवतासँग सम्बन्धित छ, जसलाई प्राय सिर्जना र प्राकृतिक तत्त्वहरूसँग जोडिएको मानिन्छ। सुम्दीको मतलब जीवनका विभिन्न पक्षहरू र समृद्धिलाई जनाउँदछ। संयुक्त रूपमा पारुहाङ सुम्दी सिलीले यी दिव्य पक्षहरूको सम्मानको प्रतीक हो। विशेष गरी समुदायलाई भरपुर खेती उत्पादनमा वरदान मिलोस् भन्नेमा केन्द्रित छ। संक्षेपमा, पारुहाङ सुम्दी सिली केवल एक नृत्य मात्र नभई यो किराँत राई समुदायको कृषिप्रतिको आदर, सांस्कृतिक विश्वास र सामूहिक पहिचानको जीवन्त अभिव्यक्ति हो। 3, आप्तारुङ सिली। यो नृत्य विवाह र अन्य उत्सवी समारोहहरूमा समुदायका सदस्यहरूमा एकता र सुखको उत्सव मनाउनको लागि गरिन्छ। आप्तारुङ सिलीको नाम आप्तारुङले जीवनका विभिन्न पक्षहरूलाई प्रतिनिधित्व गर्दछ। आप्ता शब्दको अर्थ मित्रता र रुङको अर्थ हो साझेदारी। यसले समुदायका सदस्यहरू बीचको बलियो सम्बन्ध र उनीहरूको एकता प्रकट गर्दछ। निष्कर्षमा आप्तारुङ सिली केवल एक नृत्य मात्र होइन, यो किराँत राई समुदायको एकता, प्रेम र सांस्कृतिक समृद्धिको जीवन्त प्रतीक हो। 4, छेकुसोनमा सिली समुदायभित्रको कपडाको कला र सांस्कृतिक महत्त्वमा ध्यान केन्द्रित गर्दछ। छेकुसोनमा सिली जवान केटा र केटी बीचको प्रणय सम्बन्ध अभ्यासमा आधारित छ, जसले किराँत राई समुदायको रोमान्टिक प्रणय परम्परालाई झल्काउँदछ। यो नृत्यमा वास्तविक जीवनमा हुने प्रेम सम्बन्धको चित्रण गर्दछ र यसको ठिक उल्टो पक्षको पनि प्रतिनिधित्व गर्दछ।
यस रोमान्टिक प्रेम सम्बन्ध नृत्य परम्परामै आधारित अधिकांश किराँत राईहरू आजको समयमा पनि प्रेम विवाहको पालना गर्दछन्। 5. फाकेलेवा सिली। फाकेलेवा शब्द किराँत राई भाषामा पूर्वजहरूको सम्मान वा स्मरण भन्ने अर्थमा प्रयोग हुन्छ। फाकेलेवा सिली पूर्वजहरूलाई श्रद्धाञ्जली दिने र उनीहरूका योगदानहरूलाई सम्झिने एक महत्त्वपूर्ण परम्परा हो। यो नृत्य विशेष गरी पर्व वा पूर्वजहरूको सम्झनामा गरिन्छ। पूर्वजहरूको आशीर्वाद प्राप्त गर्न, तिनीहरूको आत्मालाई शान्त राख्न र वर्तमान पुस्तालाई सुरक्षात्मक शक्ति प्रदान गर्न यो नृत्य गरिन्छ। 6. तायेमा ख्यामा सिली। यो नृत्य मुन्दुममा आधारित छ, जसले तान्त्रिक शक्ति र धार्मिक अनुष्ठानहरूको महत्त्वलाई प्रकट गर्दछ। मुन्दुमका अनुसार यस नृत्यले समुदायलाई प्राकृतिक र आध्यात्मिक सुरक्षाको कवच प्रदान गर्दछ, जसले जीवनलाई सकारात्मक दिशा दिन्छ। 7. वालमसिली। वालमसिली नृत्यले मौसमको परिवर्तन र प्राकृतिक चक्रहरूलाई प्रतिनिधित्व गर्दछ। यो नृत्यले विशेष गरी वसन्त ऋतु, गर्मी, शरद र जाडो मौसमको आगमनलाई सङ्केत गर्दछ। किराँत राई समुदायको जीवनशैली प्रकृतिसँग गहिरो सम्बन्ध राख्दछ। यो सिली नृत्यले वातावरणसँगको निकट सम्बन्धलाई झल्काउँदछ। 8. नप्लेवा सिली। यो नप्लेवा सिली नृत्यले जल स्रोतहरूलाई सम्मान र आदर प्रकट गर्दछ। पानीलाई जीवनको आधार मान्ने किराँत राई समुदायले यो नृत्य मार्फत प्राकृतिक स्रोतहरूको महत्त्वलाई व्यक्त गर्दछन्। जल स्रोतहरू जस्तै नदी, झरना, ताल आदिको नप्लेवा सिलीले तिनको महत्त्वलाई सजीव राख्दछ। 9. नारवा सिली। यो नृत्य वीरताको प्रतीक हो र समुदायको रक्षाको काम गरेका योद्धाहरूको सम्मान गर्दछ। त्यस्तै 10. छोङ्गाई सिली। किराँत राई समुदायको पारम्परिक कला र सांस्कृतिक धरोहर, विशेष गरी शिल्पकलामाथि यो सिलीले प्रतिनिधित्व गर्दछ। 11. ज्यावा सिली। यो सिलीले प्रकृति, विशेष गरी झरनाहरूको आवाज र जङ्गली चराहरूको गीतहरू प्रस्तुत। 12. वापावामा सिली। यस सिलीमा मुख्यतया वन्य पक्षीहरूको नृत्य र गीतको अनुकरण गरिन्छ। आदरणीय दर्शकवृन्दहरू, यदि यहाँहरूलाई साकेला सिलीको सौन्दर्य र महत्त्व अन्वेषण गर्दा माथि देखाइएको भिडियो मन पर्यो भने मेरो यस channel Story in Fact YouTube च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। कुनै सांस्कृतिक विषयहरूको बारेमा जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट सेक्सनमा लेख्नुहोस्। म त्यसको बारेमा जानकारीमूलक भिडियो बनाउने नै छु। Until then, take care and stay curious. पुनः विचार गर्नुहोस्, हाम्रो संस्कृति हाम्रो पहिचानको दर्पण हो। साकेला सिली जस्ता परम्पराहरूलाई सम्मान गरेरै र मानेरै हामी हाम्रो साझा मानवता र सांसारिक धरोहरलाई समृद्ध बनाउँदै सांस्कृतिक रूपमा हामी हाम्रो पहिचान बनाउन सक्दछौँ। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि नमस्कार। जय नेपाल, जय जननी।